सपोर्ट गर्नु होला है त। अब चाहिँ हामी फार्मतिर लागेको, जनतालाई त भित्रै खोर बनाएर सुत्ने पनि त्यही, खाने पनि त्यही, हग्ने पनि त्यही गरेको छ, दिन त पर्यो। भन्छ
किन अब?
भन्छ रोक्ला है रोक्ला, डेन्जर हो मान्छे मात्रै बोलिरहेको रहेछ, भिडियो नभएर।
ओइ,
साथीहरू भाले खोरको सबैभन्दा ठुलो भाले है। मायालुको माया मिठो, आहा कति मिठो भन्दै खा होला होइन तिमी चाहिँ भुइँ चाट्दै। हेलो हेलो, खाना खाँदैछ हाम्रो खोरको भाले चाहिँ। हेलो एभ्रिवान, नमस्ते। हजुरहरूले देखिसक्नुभयो मेरो असली रूप। हेर्नु म चाहिँ यहाँ पुरा सेफ्टी भएर आइसकेको छु फार्ममा साथीहरू। आज साउनको 12 गते 11 गते बेलुकादेखि झरी पर्न थालेको, हाम्रोतिर चाहिँ मस्त झरी परिरहेको छ। बिहानको 7 बजिरहेको छ अहिले चाहिँ साथीहरू है। तपाईँहरूलाई स्वागत छ मेरो अर्को नयाँ भिडियोमा। म त के के पो भन्न थालेछु। अनि साथीहरू तपाईँहरूलाई पानी परिरहेको बेलामा सुत्न मजा आउँछ होला है, मलाई पनि मजा आइरहेको थियो। के गर्नु, हाम्रो त यत्रो धेरै जनता पालेको छ, जनतालाई खानेकुरा दिनु पर्यो। त्यसको लागि चाहिँ म उठिसकेको छु बिहानै पानीमा भए पनि। त्यो भएर चाहिँ म पानीमा सेफ्टी भएर निस्केको। अब चाहिँ फटाफट लाएर दाना बनाएर फार्म सफा गर्नु जानुपर्ने हुन्छ साथीहरू। भिडियोलाई अन्तिमसम्म हेरेर सपोर्ट गर्नुहोला है त। अब चाहिँ हामी फार्मतिर लागेको, जनतालाई त भित्रै खोर बनाएर सुत्ने पनि त्यही, खाने पनि त्यही, हग्ने पनि त्यही गरेको छ, दिन त पर्यो होइन। ल अब चाहिँ हामी दाना टक्क लाएर दाना बनाउँछौँ अनि हामी चाहिँ फार्मतिर लागेको।
धेरै भयो कि त्यो पकाएको है? त्यो भ्यास्स हुन्छ अब यो त्यत्रो पकाएको, अझै यहाँ पनि पकाएको, त्यो त बच्चाहरूलाई हुन्छ होला।
मै किन हाल्नु
अच्छा, मै हालेको हुन्छ। अलिकति चोखा थप्नुपर्छ क्या।
नथप्नु।
भयो भयो, झरेको रहेछ।
अस्ति एउटा हाम्रो युट्युब फ्यामिलीले के भनेर कमेन्ट गर्दै थियो त बा, आज त दिदी र भेनालाई सँगै काम गरेको देख्न पाएँ, जहिले दिदी मात्रै काम गरेको भिडियो।
दिदीले भिडियो मात्रै काम गरेर देखाउने भएछ त्यो भएछ नि।
हो मेरो पोल खोल्छ।
मैले कसो कमेन्ट गर्न, मैले कमेन्ट गर्छु हो, जहिले दिदीले त फोटो भिडियो खिच्ने मात्रै भएपछि दिइहाल्यो दिदीसँग।
जहिले दिदी एक्लै हुन्थ्यो, आज त दिदी र भेना सँगै काम गरेको देख्न पाएँ अरे बिचरा। आज पनि देख्दै हुनुहुन्छ है साथीहरू, स्पेसल्ली भाइ दिदी भन्नुभएको छ है।
त्यही त दिदीले आफू गरेर मात्रै फोटो खिचेर दिइहाल्छ नि।
हो
कति छ नि।
ल भयो, अलि सुताउनु न। हामी चाहिँ बदलको दाना बनाउँदैछु, दाना बनाएर रेडी गर्ने अनि खोर सफा गर्न जाँदैछु है साथीहरू।
भयो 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 भयो।
अर्को बाल्टी, ऊ सानो बाल्टीमा हाल्नु, सानो सानो बाल्टीमा हाल्दा नि।
अर्को बाल्टीको उ छ कहाँ सानो सानो बाल्टीमा बच्चालाई बनाउनु पर्ने अझै त्यो खाने।
ए बच्चाहरूलाई त्यही लगेर खाना। मान्छेको अनुहार भन्दा पनि यो दानाहरू बनाएको आओस् भनेर चाहिँ गरेको। दानाहरू के के बनाएको छ भन्ने कुरा त हजुरहरूलाई मैले योभन्दा अघिल्लो भिडियो पनि भनिसकेको छु है। अलि हतार हतार पनि छ, त्यो भएर चाहिँ हामी फटाफट काम गर्दैछु। अनि केही कमेन्टको रिप्लाई चाहिँ म लास्टमा दिनेछु है। भिडियोलाई अन्तिमसम्म हेर्दै गर्नुहोला। ल साथीहरू, हामी चाहिँ फार्ममा आइसकेको छौँ। फार्ममा चाहिँ बँदेलहरू उठिसकेको छ। आज हामी ढिलो ढिला भयो है, पानी आयो नि त, त्यही भएर। ल ला, what is this? ल यसको बच्चा त मरेछ नि त एउटा, केले? ला पाँचवटा बच्चा थियो, एउटा मरेछ। ल यस्तै हुन्छ कहिलेकाहीँ। इन्जेक्सन हिजो इन्जेक्सन लगाएको साथीहरू, इन्जेक्सन लगाएपछि चाहिँ कुनै कुनै बच्चाहरूलाई एकदम ऊ हुँदो रहेछ क्या। कुनै कुनै एक दुईवटा बच्चाहरू पहिला पनि मरेको थियो, अहिले पनि मरेछ। बुढा एउटा बच्चा मरेछ नि त। अनि यो पाँचवटाको बच्चा चारवटा मात्रै छ, एउटा मरेछ हेर्नु त।
इन्जेक्सन लगाएपछि एक दुईवटा बच्चाहरूलाई यस्तो समस्या हुन्छ कि के हुन्छ हो?
हिजो बिरामी छ भने मरेछ नि ऊ।
ल
खै
निकाल्दैन, झन् ठुलो पो मरेछ है, पोथी रहेछ।
ठुलो चाहिँ मरेछ पोथी रहेछ।
आमै ल अन्त साथीहरू एउटा बतेल मऱ्यो।
हिजो बिरामी भएको थियो, यसो नि एउटा मऱ्यो अरे।
आमै थुक्क कत्रो ठुलो रहेछ हेर्नु त। तिम्रो अब आयु छोटो लिएर आए त के गर्नु त अब?
एउटा तल गएर
आयु छोटो, उसको आयु लामो हुनु पर्यो नि। ल ठिकै छ, सहनै पर्छ। व्यापार बिजनेस गरिरहँदाखेरि कहिले नाफा कहिले घाटा त भइहाल्छ साथीहरू, त्यो त हुने कुरा भएरै छोड्छ। सजिलै एक्सेप्ट गर्न सिक्नुपर्छ। अनि चाहिँ हामी यता पनि छ, सबै पुरै सफा गर्छौँ साथीहरू है। अब चाहिँ यत्रो फार्म छ, हजुरहरूले देखिसक्नु भएको छ होइन। यत्रो यी खोरहरू पुरै यो यत्रो उतासम्म छ, अझै तल पनि छ, यहाँबाट तल जाने बाटो तल पनि छ। अब चाहिँ हामी पुरै सफा गर्छौँ अनि फेरि तपाईँहरूसँग फेरि दाना हाल्ने बेलामा हामी फेरि भेट्छौँ। अब सफा गरिराखेको बेलामा अलिअलि भिडियोहरू चाहिँ बनाउँछु, पुरै चाहिँ गर्न पाउँदिनँ, तपाईँहरूले देखिसक्नुभयो। हिजो योभन्दा अघिल्लो भिडियोमा पनि सुई लगाएको बेलामा एकदमै धेरै उनीहरू हिजो तर्सिसकेको छ, त्यो भएर चाहिँ आज एकदम धेरै होसियार भएर गर्नुपर्छ। बँदेलदेखि चाहिँ यतिखेर बच्चा भएको बेलामा चाहिँ एकदमै धेरै डेन्जर, एकदमै धेरै छुचो हुन्छ उनीहरू चाहिँ, अरू बेला त केही गर्दैन। अनि यतिखेर चाहिँ झप्टिन खोज्छ, त्यो भएर चाहिँ एकदम केयरफुल भएर काम गर्नुपर्ने हुन्छ। त्यो भएर चाहिँ म अब फटाफट लगाएर सफा गर्छु। अब चाहिँ फेरि एकछिनमा भेट्ने है त। छुचो छ साथीहरू, त्यही भएर म छेक्न बसेको। हेर्न यहाँ परालहरू यस्तो चिसो बनाएको छ, यो परालहरू त निकाल्नु पऱ्यो नि त, यो परालहरू त निकालेर अर्को हालिदिनु पऱ्यो। त्यो भएर चाहिँ म यहाँ एकछिन छेक्न बसेको। बुढा उता फेरि के गर्न जानुभयो? यस्तो डेन्जर पो छ त यिनीहरू त है।
ओइ
कान्छी कान्छी
पेपर मिला बहिनी
कान्छी, टोक्ला है टोक्ला, यस्तो डेन्जर हुन्छ नि। केही गर्दैन केही गर्दैन,
पराले अहिले थप्पड लाउँछ अहिले भने।
त्यहाँ गाली गरेको गर्दैछ।
ओइ
कान्छी त्यसको बच्चा कुनामा छ त, अनि किन रिसाइरहनु पर्यो अहिले? ऊ बच्चा चाहिँ त्यो उता कुनामा गएर बसेछ नि।
बत्ती किन नबाल्ने होला त्यो कुनाको चिसो छ
अनि माथि छ बत्ती, बत्ती माथि राखेर ऊ खतरा थर्काउँछ पो त। सफा भयो, ठाउँ सफा भयो। कान्छी पानी खान आएन, पानी हालिदिएको त बच्चाको पानी खान आयो चाहिँ। खाऊ खाऊ खाऊ, भाग्यो फेरि मैले। यो छ एउटा चुचो, यो पनि बच्चालाई दुध दिइरहेको रहेछ। यस्तो धेरै चुच्चो छ यो बाला, हिजो लहर्दै यहाँ ढोकासम्म यहाँ आइपुग्यो साथीहरू। यो कुकुरले यस्तो झम्टिने नि, टोक्ने कुकुरले यस्तो। मान्छे आइ, अब यसको पालो साथीहरू यहाँनिर जन्मिने हो, पेट लटक्क झर्केको छ। अब तिम्रो पालो, पहिलो बेते, पहिलो बेते हो यो।
यो पहिलो हो।
आच्छा, म त दोस्रो पो भनिरहेको त। पहिलो बेते माउ। अहिले त सोझी हुन्छ यिनीहरू, सफा गरेर यिनीहरू उनीहरू मात्रै हुन्छ, केही पनि गर्दैन हो, यसरी बस्छ। जब उनीहरूसँग बच्चा हुन्छ नि, बच्चा भएको बेलामा त यति छुच्चो हुन्छ कि साथीहरू, बँदेल यति छुच्चो हुन्छ। तपाईँहरूको घरमा पनि एउटा दुईवटा बँदेल पालिरहेको छ अनि बँदेलले बच्चा जन्मेको छ भने चाहिँ त्यतिखेर चाहिँ एकदम होसियार हुनु है। हाम्रो त यहाँ फार्ममा बुवालाई टोकेर घाइते भएर एक हप्ता बुवा हस्पिटल भर्ना बस्नु भएको पनि छ, त्यस्तो केस पनि छ हाम्रोमा। त्यो भएर चाहिँ हामी खासै फार्ममा काम गरिरहेको बेलामा भिडियोहरू पनि बनाउँदिनँ। अनि आज चाहिँ म हामी बुढाबुढी छौँ, अनि त्यो भएर आज चाहिँ अलिअलि भए पनि तपाईँहरूलाई पनि जानकारी हुन्छ भनेर चाहिँ मैले यो भिडियो बनाउँदैछु। यो त माउ मात्रै छ नि त, अहिले ऊ जन्मिन्छ केही गर्दैन हेर्नु न, आनन्दले बसिरहेको छ। अहिले यहाँ यो बच्चा यो यसको खोरमा सफा गर्ने बेलामा हेर्नु है, यिनीहरूको रियाक्सन तपाईँ भिडियो हेर्दै गर्नु। यसले कस्तो गरिरहेको छ, ऊ कस्तो भइरहेछ हेर्नु यहाँ। ऊ अघि उठेर नि मलाई हेरिसक्यो उसले। अब यहाँ म भित्र मेरो खोरमा आउँछ भनेर उसलाई थाहा भइसक्यो। अहिले भर्खर दुध खानिरहेको थियो यसले माउलाई, बच्चालाई। यो आनन्दले बसिरहेको छ। अहिले यसको रियाक्सन हेर्नु होला है त। हालिने त्यसले झन्डै माथि बत्ती नबाजल्यो। यो बच्चा अलिक कमजोरी छ, आज अलिक झरी पनि पऱ्यो, त्यो भएर चाहिँ बोलो। ए ल, तातो भयो तिनीहरूलाई हेर्नु न, गाडीले कुत्रुक्क भएर बसेको कुनामा। अब तातो भयो, अब तातो भयो, उठेर बच्चाहरूलाई तातो भयो, छेक्यो। ल हेर्नु न कुनामा होइन, यसो बच्चालाई जानेको कुत्रुक्क भयो। तँलाई गुड्ने नि आइ, यसले कतिवटा बच्चा पाउँछ होला है?
चारवटा
चारवटा, धेरै पाए, धेरै पाए, पाँचवटा। ओइ, के भएको? यो दुईटा झगडा गरेन उता यता। अहिले अहिले खोइ, उतापट्टि एउटा मरेछ, यतापट्टि एउटा मरेछ साथीहरू। यसको एउटा मऱ्यो आज, यसको पनि, यसको चाहिँ हिजो मरेको हेर्नु, झगडा गरेर दुईजना। यिनीहरूले त फेरि योले एउटाको बच्चा अर्को माउको बच्चा अर्को माउले पायो भने खान्छ नि त फेरि यिनीहरू त। त्यो भएर हेर्नु न, दुईजना झगडा गरेर यता र उता। अहिले तिमीहरूलाई म लट्ठी लट्ठीले दिन्छु नि थाहा पाउँछ अहिले।
यसलाई त नचिन्नु भएर राम्रै छैन नि। याद गर्नु है, यस्तो छ यो त कुकुर जस्तो धम्किन आउँछ। हेर्नु साथीहरू यसको रियाक्सन। बुवालाई त झन् हिजो छेउछाउमा आएको, बिस्तारै गर्नु है, एकदम होसियार हुने। अनि त्यो खाना ठाउँ सफा गर्नु परेन, खाना ठाउँ पनि कति फोहोर बनाएको। अनि यस्तो फोहोरमै हाल्यो भने खाँदैन साथीहरू यिनीहरूले। हेर्नु खाना छोडेर तिमीहरूलाई दाना पनि छोडेको छ, त्यत्रो दाना हालेको।
त्यस्तो गर्ने मोबाइल राख्ने यार।
ल मान्छे यस्तै बच्चा साथीहरू घाइते भएको, अनि बच्चा चाहिँ बाँचेको छ। मान्छेलाई रिस गरेपछि बच्चालाई पनि उ गर्छ उसले क्या, बच्चालाई टोक्छ। मान्छे खोलाहरूमा खुलेर यसरी भगाउनु पर्ने हुन्छ। बालाई त छिर्नै दिँदैन रहेछ यसले त झन्। यिनीहरूले कसरी सफा गर्यो भन्दै थियो। आफै म छोडिदिन्छु सफा गर्दिनँ भनेर बिहान त, हिजो बिहान त त्यतिकै छोडिदिएको यसलाई। हेर्नु न यहाँ कस्तो छ। ज्या अहिले तेरो बाउले फेरि हानेपछि कसरी हान्छ नि फेरि, उसको त हात सोझो छ, एकचोटि हानेपछि पुक्लुकै जान्छ नि। कुखुरालाई रिस उठ्यो भने एउटा सानो ढुङ्गाले हाने जस्तो गर्छ, कुखुराको खुट्टा भाँचिसकेको जान्छ। अहिले तेरो बाउले अहिले अस्ति कुटेको फेरि मुखमा घाउ हुने रे, रगत आएको त्यसको कत्रो घाउ। ओइ मान्छे तँलाई अहिले तेरो बच्चालाई त टाउकोमा त्यसलाई हान्यो भने बच्चालाई लागेर बच्चा बेहोस भएको नि। बच्चा त धन्न त्यो बच्चाहरू साथीहरू मरेन। त्यो बच्चा अस्ति मैले टिकटकमा पनि हालेको थियो, युट्युबमा पनि हालेको थिएँ नि, त्यो बच्चा चाहिँ मरेन, धन्न बेहोस भएको टाउकोमा टक्क लागेछ। हामी चाहिँ उतादेखि सफा गर्दै आएको, ठ्याक्कै यहाँ आइपुग्यो उतादेखि। अब चाहिँ यता सफा गर्ने, बच्चाहरूको खोर सक्यो। अब चाहिँ म तल जान्छु, तपाईँ यता माथि सफा गर्नु है, म तल जान्छु। तलको माउहरू पनि बच्चाकै माउहरू हो, त्यो माउहरू त्यस्तो धेरै छिटो छैन तलको त भयो नि, म दिशा फाल्दै गर्छु है तल। यहाँ चाहिँ मैले अघि नै दिशाहरू पुरै टिपेर मलमा के अरे गोबर ग्यासमा हालेर सबै भिजाइराखेको छ, सबै भिजिछ, भिजेपछि सफा गर्न सजिलो हुन्छ। हामी चाहिँ गोबर टिपेर अनि गोबर ट्याङ्कीमा हाल्छौँ, अनि त्यसपछि यो अहिले त सरसर बढाउने मात्रै हो साथीहरू, सबै भिजाइराखेको मैले अघि नै है, सबै भिजाइराखेको। ऊ अघि दिशा गरिसकेको छ कोही कोहीले त, सबै भिजेर सजिलो हुन्छ। कि तल नि छेक्नुपर्ने हो कि के होला? तल तल खोरमा नि के भयो बुझ्यो? ए यो हामीले किराणु मार्नको लागि औषधि हालेको छ कि साथीहरू, यो भिरपन सरेको छ उसमा के अरे बच्चाको खोरहरूमा। अनि त्यो त यो पानी सफा गरेको पानी त ट्याङ्कीभित्र मलको गोबर ग्यासको ट्याङ्कीभित्र हाल्नु हुँदैन, त्यही भएर चाहिँ यो पानी हामीले पाखामा फाल्दैछौँ। यो सफा गर्नु पनि सबै यो नालाहरू पनि। ल ता ता यहाँ ए तल आउनु भन्नु न, तल एक दुई दिन तल बस्यो भइहाल्यो नि त नि। अनि नपाउने मान्छे के को मैला घाँस हाल्छ त नि। नानी पानीमा किन आउनुभयो तपाईँ? ल बाई बाई, पानीमा नआउनु, घर जानुहोस्। हाम्रो चाहिँ मम नानी बोकेर हिँड्दै हुनुहुन्छ, मम भएन भने हराउँछ हामी फार्ममा काम गर्न। म चाहिँ बाई बाई नानी, बाई बाई। यिनीहरूको यो बच्चा छैन, यो बच्चा नभएको माउ र भालेहरू, यिनीहरूको खोरमा त सफा गर्न सजिलो हुन्छ, यिनीहरूले केही पनि गर्दैन। भालेसँग चाहिँ डराउनुपर्छ होइन, यो पोथीहरूसँग त पोथीहरूले त केही गर्दैन, भालेसँग त डराउनु परिहाल्यो नि, भाले त भाले भइहाल्यो नि, भाले त्यस्तो हेरेर डर लाग्दछ अनि। मान्छे मात्रै बोलिरहेको रहेछ, भिडियो नभएर। साथीहरू भाले खोरको सबैभन्दा ठुलो भाले है, यहाँ हेर्नु न दारा। म चाहिँ यो खोरमा चाहिँ छिर्दिनँ कहिले पनि, दाना चाहिँ हाल्छु बाहिरैबाट। यो खोरमा चाहिँ बाबा र उहाँ मात्रै छिर्नुहुन्छ, बुवा पनि छिर्नुहुन्छ, मम्मी पनि डरै डरै छिर्नुहुन्छ बिचरा मम्मी कोही पनि घरमा नभए बेलामा। यो त खतरा छ, तर हातमा नि आउन त आउँछ, भयो नि यो अलि लुसु लुसु गर्दा गर्दै सँगै आउँछ क्या मान्छेसँगै, अनि अलिक डराउनु पर्छ, फेरि टोकिदिइहाल्यो भने त टोकिहाल्यो नि होइन साथीहरू। कान्छा दारा हेर्नु न दारा, अनि यस्तो दारा भएपछि डर लाग्दैन त हामीलाई।
दिशा टिप्नु लागि यहाँको, दिशा टिप्नु पर्छ त यहाँको कि
हजुर अँ टिप्छ क्या, सबैको टिप्यो नि, उसको मात्रै टिपेन। ऊ कुना मुकुना माथि गरेर रहेछ।
गर्छै माथि जहिले।
अनि कान्छा कान्छा हेर्नु न दारा, आमामामा हेर्नु न त्यसको, त्यस्तो गर्दा त झन् अस्ति भाँचेर पनि यति लामो आएको है, अस्ति नै जुधेको यो दुईवटा भाले, यसको त पुरै दारा भाँचेको थियो, फेरि त्यति लामो आएछ। हामी चाहिँ यतातिर उताबाट यता पुरै सफा गरेर भ्यायो है साथीहरू, सबै क्लियर, सबै दाना खाना सक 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 भइरहेछ। अब चाहिँ यहाँ आइपुग्यो है, यहाँबाट अब यस्तो यता यो अनि यो तिनवटा, अब चारवटा खोर बाँकी छ माथि।
अब चाहिँ हामी यहाँ सफा गरेर फेरि तल जानुपर्ने छ। तल कतिवटा बाबा?
सातवटा।
7वटा खोर सफा गर्नुपर्ने छ तल। 8वटा खोर छ तल, एउटा चाहिँ खाली छ। 7वटा खोर सफा गर्नुपर्ने छ। यसले त खासै फोहोर गरेर रहन्छ। उसको बस्ने ठाउँ उतापट्टि छ, खाने ठाउँ यतापट्टि हो। दिशा यता गए आएर गर्छ, उतापट्टि कहिले गर्दैन त्यसले फेरि।
उतापट्टि भिजेको थियो, त्यहाँबाट बिग्रेको पानी छिरेको।
पानी चुयो होला नि त्यहाँबाट। ल यसको चाहिँ यति सजिलो भयो यसको चाहिँ। अब यो भाले सबैभन्दा बुढो भाले साथीहरू, सबैभन्दा खोरको बुढो भाले यो चाहिँ खान्छ। यो चाहिँ छुच्चो छ, यो त हातमा आउँदैन अर्को भाले जसरी। यो चाहिँ सानो मर्काले हुर्काएको भन्नु भएन बाबा, सानो मर्काले हुर्काएको भन्नु भएन यो।
यो भाले किन ल्याउनु ठुलो, यत्रो किन ल्यायो?
त्यही त सानो मर्काले हुर्काएको रे, त्यही भएर बँदेलहरूलाई चाहिँ सानोमा हातमा आउने ओर्ने बोलाउने गऱ्यो भने चाहिँ ठुलो हुँदा पनि त्यस्तै हुँदो रहेछ। ल भयो, ल अब यो भालेको खोर अब।
यो चस्सले चस्साउँछ।
ओ हेलो, ओ हेलो, ओ हेलो हेलो, ढोका लाउँछु। ओहो गर्छ है भालेहरू चाहिँ उनीहरूको खोरमा आएपछि। ऊ सेफ, उसले सेफ्टी जनाउँछ, उसले रिस देखाउँछ। ऊ हेर्न न गर्दैछ, केही गर्दैन, केही गर्दैन तिमीलाई। खाना खाने ठाउँमा फोहोर भयो है। अघि दिशा गरिसकेछ उसले त,
उसले यसले त खाना नि कम खान्छ त्यसले, दिसा नि डराइ डराइ खान्छ।
मैले अघि टिप्दिएको थियो। अब खाना त उसले अरूले खाएको दुईवटा खाना खान्छ नि उसले त। मान्छे पनि डेन्जर छ नि त ऊ। अनि बुढी भएर हो क्या हो यार, बँदेलको माउहरू सबै भुत्लाहरू सबै सेतो पलाएको। मान्छे पनि त्यस्तै हुन्छ, बँदेल पनि त्यस्तै रहेछ क्या हो।
योपालिदेखि नयाँमा हुर्काउनुपर्छ अब।
माउहरू हुर्काउनुपर्छ अब, सबै बुढी भयो माउहरू साथीहरू। रुङ पनि सेतो पलाउनु थाल्यो यिनीहरूको। अहिले त रुङ पलाउने सिजन हो नि त, हेर्नु यहाँ सेतो पलाइरहेको रुङ पनि, बुढी भयो यिनीहरू अब।
बुढी त के, बुढी त के बुढी हुनु, बुढी त बुच्ची र त्यो मात्रै बुढी भयो।
कुन चाहिँ अर्को लामो माउ?
अँ।
ल फाइनल्ली माथि खोर चाहिँ सफा गरेर भ्यायो साथीहरू। आमामामा यत्रो टाइम पो लाग्छ त झन्डै हामीलाई 1 घन्टा लाग्यो यहाँ माथि खोर सफा गर्न। उतादेखि ऊ यहाँबाट यस्तो यता यो पुरै यता छेउसम्म यो चाहिँ पुरै सफा गरेर भ्यायो। अब तल फार्ममा 7वटा खोर बाँकी छ। उतातिर दाना खान उठेर हेरिसक्यो, पानी सिमसिम आइरहेको छ यसरी नुवाकोटमा। आमा कस्तो हुसो लागेको भाइ, आफै नि के हो वारिपारि केही देख्दैन रहेछ त हौ। ल अब चाहिँ हामी तल खोरतिर जाँदैछु फेरि सफा गर्न। पुरै सफा गरेर भ्याएपछि मात्रै दाना हालिदिने हो। तल जाने हो कि भनेको यहाँको बँदेलहरू यसरी सकसक गर्न थाल्यो। माथि दाना हालिराखेर तल जाने भन्नुभयो सफा गर्न। अब दाना हाल्न जाँदैछु, बुढोले त्यस्तो भन्नुभयो। अब चाहिँ दाना हाल्दैछु है साथीहरू हामी बच्चाहरूको लागि। ऐ ऐ खाना पुरा रेडी भइरहेछ नि। यो चाहिँ सानो बच्चाहरूको लागि। उजा अलु जा, ल खा, ल खा, धन्छ बच्चाहरू। ऐ ओ डन, ओ डन पार्टी, ओइ डन पार्टी, ल खाना आऊ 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 आऊ, खाऊ खाऊ खाऊ। अहिले म पिट्छु पो त फेरि। न न न न, यो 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 जाऊ खाऊ है खाऊ। ओ अर्को दुइटा यहाँ यिनीहरूलाई हिजो सुई लगाइदिएको।
आइरन। ल ल जाऊ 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 जाऊ, खाऊ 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 खाऊ, ल खाऊ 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 खाऊ। यिनीहरूलाई पराल हालिदिनुपर्छ अहिले। एउटा छ यहाँ सानो रोगी बच्चा, ल कतै हुन्छ कि यो पनि भनेर अरूले लगेर छोडेको रोगी बच्चाहरू हामीले नपठाएको साथीहरू। ए अब बाँचे बाँच्छ, नबाँचे बाँच्दैन। हिजो सुई लगाइदिएछ, दाना दिइराखेको छ। कुनै कुनै धेरैमा कुनै कुनै बच्चाहरू चाहिँ त्यस्तो हुन्छ, राम्रो बच्चाहरू चाहिँ यस्तो हुन्छ। यी यहाँ छ, यहाँ छ, डन। यो अरूले लैन लागेको पनि फुस्केर भागेर यो घरमै बस्न जुराएको यसलाई नि तँलाई। बाबा बुढा चाहिँ उता हाल्दै हुनुहुन्छ, मैले बच्चाहरूलाई हालेर भ्यायो। अब यो उता लानु पर्यो।
के गरिरहेको तपाईँ? सुत्यो न मजाले मस्तीको छोरी। मान्छे तल तल
उता हिजो भ्रमण हिँडेको नि, तलको होइन, यो यताको ठुलोहरूको लागि हो।
भ्रमण हिँडेको?
बच्चाको आमा उठेर दाना खाँदैछ, यहाँ पनि यो पनि उठेर दाना खाँदैछ।
कहाँ ठुलिस? कति खान्छस्?
ल खाऊ खाऊ खाऊ
ल
खाऊ। यिनीहरू चाहिँ पुरा दाना खान कराउँदैछ होइन त? हेलो, दाना खान कराएको। अब दाना खाने ल, आऊ कति खान्छस् ल खा, जति खाए पनि नअगाउने माउहरू यिनीहरू चाहिँ। ल
तिमीहरूलाई
यसलाई पुग्यो, ऊ त्यो भालेलाई नि त्यहीँबाट हालिदिनु।
कान्छा कान्छो ल
हे कान्छा, हेर्नु त्यहाँ उतातिर दाना खान। ल है दाना खान बँदेलहरू चाहिँ पुरा सकसक हुँदैछ साथीहरू। उतातिर हेर्नु न त्यहाँ, आमामामामामा के हो यो? खोर भत्काउला बुढा, छिटो हाल्नु, खोर भत्काउला, खोर भत्काउला तिनीहरूले। ए यहाँ खाइसक्यो कम कम लाएर, यो पनि खाइसक्यो। ऊ तिनीहरू चाहिँ पुरा खोरै भत्काउला जस्तो गरिरहेछ ऊ।
बाबु
खाऊ खाऊ। अर्कालाई तपाईँहरूलाई यस्तो सेवा सुविधा दिएको छ हामीले, खोरभित्रै हग्ने, खोरभित्रै मुत्ने, खोरभित्रै खाने भनेर यसरी राखेको छ। अनि हाम्रो धर्म त पुरा त गर्नु पर्यो नि।
यसले आज दाना फाल्दैन क्या, यसले आज दाना फाल्दैन क्या, यसले दाना फाल्दैन क्या आज।
खाँदैन छ, खान्छ होला।
अनि फाल्नु छ भनेको दाना।
ए अँ ल खाऊ है खाऊ, यसले जहिले दाना फाल्थ्यो। ल खाऊ है खाऊ, खाऊ है खाऊ, तपाईँहरू दाना खानुहोस् है खानुहोस्। अब छ्यामछिम।
यो अल्छी उठेर आएको, अल्छी यो अल्छी उठेर आएको नि।
अल्छी उठेर आइहाल्छ नि, उतापट्टि सुत्या सुत्दै गर्छ ऊ, दाना खाने बेलामा त आउँछ नि ऊ।
उता नाकमा लगाएर दाना बाहिर गएको
ल सक्यो, अब तल जाने दाना बोकेर हामी यहाँ चाहिँ सक्यो अब।
चलो।
ल खै ल साथीहरू, हामी चाहिँ तल लागेको, माथि सक्यो, माथि भ्यायो। ए पानी खोल्नु पऱ्यो नि त बुढा, पानी। ल यो पनि चाहिन्छ दिशा टिप्नलाई तिनीहरूको। ए हिजो हेर्नु त यहाँ एउटा माउले पुरै यस्तो बनाएको नि, खनेछ त पुरै फुस्केर हिँडेर साथीहरू। यो जाली नलागेको भए त पुग्ने नि जङ्गलतिर, त्यो पनि त्यो भित्रभित्रै हिँडेछ। ए तल आए हामी, तल बच्चाहरू धेरै छ। बच्चाहरूको हालखबर के छ? हाम्रो बच्चाहरूको हालखबर के छ? बत्ती बाल्नुपर्छ बुढा, अलि अँधेरो अँधेरो छ नि आज घाम नलागेर। हाम्रो बच्चाहरूको हालखबर के छ? के छ? हाम्रो पुन्ता पुन्तीको हालखबर के छ?
आफै तिमीहरू त उठेर बुरुङ बुरुङ भइरहेको हो। हेर्नु यहाँ उठेर कति कति रहर लाग्छ नि आफूले गरेको काम यस्तो राम्रो। यिनीहरू बुरुङ बुरुङ उफ्रेर पुटु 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 भई हिँड्दा त खुसी लाग्छ हौ। आइ आमा हेर्नु न, एउटा चाहिँ त्यहाँ परालभित्र बसेर रहेछ, हेर्नु न त्यहाँ मुन्टो मात्रै निकालेर बसिरहेको थियो। अब यसको त अनि 7वटा थियो त, अनि सबै परालभित्र बसेर रहेछ। 4वटा के अरे 3टा त 4वटा चाहिँ बाहिर बसेछ हौ। ऊ परालभित्र हेर्नु न त्यहाँ। ल अब तिमीहरूको पालो, भक्काभक छिटो छिटो सफा गरिदिन्छु ल। है तिम्रो बच्चाहरू उठेको छैन, पकाइ म सफा गरिदिन्छु। त्यो 7वटाको माउलाई त धेरै उ गर्नु नपर्ने रहेछ है।
यसले फोहोर गरेको छ नि, यसले।
पराल निकालेर उता फालिदिनु।
ल पराल निकालेर लैजा तिमी, निकालेर लैजाऊ हौ।
ल म क्यामेरा राख्छु है साथीहरू एकछिन। नमस्ते ढोक्दी। खाना खानु छ? कोबा नै होला पराल। त्यसले दिशा कहाँ गरेछ हेर्नु है।
दिशा पनि यहाँतिर गरेँ।
ए उसको चाहिँ 7वटा बच्चा छ उसको पनि। यसलाई यति लामो व्यथा लाग्यो कि यो माउलाई, म त यो माउ व्यथा लागिरह भनेर झन् दिउँसो हेर्न आएको त व्यथै नलागेको माउ चाहिँ जन्मिरहेको रहेछ, ऊ चाहिँ जन्मेकै छैन, राति पो जन्मेछ। अनि म त बच्चा पेटमा मऱ्यो होला यो माउको भने, कति लामो व्यथा लागेको। बच्चाहरू पुटुटु खेल्न थालिरहेछ उसको पनि परालमा हो। यो माउलाई हालिदिनु, यो त्यसले दाना छोडेछ। यो माउलाई यसले खाएको थियो अस्ति त।
पानी भयो है।
खाऊ खाऊ, अँ खान्छ उसले त। कसैलाई चाहिँ धेरै भइरहेछ, कसैलाई नपुगिरहेछ। तिमीहरूलाई बच्चाहरू लिनु पानी आयो है। पुन्टे पुन्टीहरू, पुन्टे पुन्टीहरू, पुत्रु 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 उफ्रिन थालिरह। ऊ ऊ तिमीहरूलाई त अब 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 ऊ ऊ आमाले पनि जिस्काउँछ, न्याङ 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 गरिदिन्छ। यसको चाहिँ कालो कालो बच्चाहरू छ। परालमा लुटुपुटु भएर परालमा लुकिरहेको रहेछ बच्चा त। तिनवटा बच्चा त छैन जसरी। हेर्नु न यहाँ कति मजाले खेलेको है परालमा। यिनीहरू पनि राम्रो हुर्क्यो है। यसपालि तल खोरमा पो राम्रो बच्चाहरू हुर्किरह है। के भयो के भयो के भयो? हेर्नु नि अर्को चाहिँ
गुनासो गर्दै गुनासो।
मेरो खोरमा आऊ भनेर गुनासो गर्दैछ है नि। चिसो भयो चिसो भयो चिसो भयो, यो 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 उनीहरू त आउँछ पो त यसरी। यो सानो यो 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 सबै आउँछ यिनीहरू त। माउ पनि सोझो, बच्चाहरू पनि सोझो छ यसको चाहिँ। यसको बिउ राख्नुपर्ने थियो माउहरू, अब बिउको लागि सबै छोरै छोरा जन्मेर पनि 7वटा, अनि सबै छोरा, उसको त एउटै छैन छोरी त। दाना खानलाई अनि यिनीहरू पो अगाडि आएको। चढ चढ चढ, दाना खान आएको। यिनीहरू पनि हातमा आउने हुन्छ क्या है।
अलि हालिदियो मलाई।
त्यता जानु न तपाईँ। ल
त्यो सादा बच्चा खतरा खेल्छ है।
बच्चाहरू कस्तो जुधेको हेर्नु न त्यसको, अघिदेखि उफ्रिँदो रहेछ। ल
कहाँ बाहिर हाले होला दाना नि।
ल
भयो, त्यसलाई जान फाल्नुहोस्, फाल्नु त जान्न। भयो भयो भयो। ओ फलाटे, यो फलाटे हो नि त, फलाटे हो।
फलाटेबाट ल्याएको?
अँ भयो भयो।
फलाटे हो तिमी? हो?
ओइ फलाटे।
ल साथीहरू सक्यो, बिहानको ड्युटी चाहिँ सक्यो अब। सिम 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 पानीमा भिज्यो पुन्टु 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 पुन्चुरु पुन्चुरु पुन्चुरु, आऊ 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 आऊ, यो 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 यो, आऊ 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 आऊ, आएको हेर्नु न यहाँ। नआऊ है ढोका बाहिर त, ढोका बाहिर त नआउनु है है। ल जाऊ जाऊ जाऊ, म जान्छु अब, तिमीहरूसँग खेल्दिनँ, अब मेरो घरमा काम छ, जाने अब म। ल बस तिमीहरू है। ल फाइनली साथीहरू हामीले चाहिँ तल फार्ममा पनि दाना हालिसक्यौँ है। अब चाहिँ फार्मको काम सबै सक्यो, अब चाहिँ पुरा सरसफाइतिर लाग्नुपर्छ। सरसफाइ गरेर चाहिँ हामी खानासाना बनाउने, खाने ओर्ने गर्छौँ। अब चाहिँ हामीले सबै सक्यो फार्मको काम, अब जाँदैछु। ए माथिकोहरू त कोही चार्दै रहेछ अझै। फेरि हालिदिनु भयो बढी भएको? ए बढी भएको दाना हालिदिनु भएको रहेछ बुढोले। ल ए अब त यिनीहरू चाहिँ खाँदै रहेछ, यो तलबाट बढी भएर आएको दानाहरू हालिदिनु भएको रहेछ। खाऊ खाऊ खाऊ, अब तिमीहरू खाएर सुत ल। अब हामी पनि त गएर माम खानु पर्यो, माम पकाएर। ल अब खाएर सुत। ऊ कोही सुत्न थालिसकेछ। यिनीहरू चाहिँ बढी भएको दाना हालिदिनु भयो होला बुढोले, त्यही खाँदै रहेछ है। साथीहरू हाम्रो चाहिँ यस्तै छ। यहाँ बच्चाको आमा छुच्चो माउ छुच्चो माउ, यो पनि खाएर यो नि अलिकति छोडेछ यसले। मान्छे आऊ, यो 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 च्याङ्बा यो यसले त यसलाई आज बच्चा जन्मिन्छ कि क्या हो यो? यसलाई पराल हालिदिने क्या हो बुढा? योले अलिअलि रसन देखा रहेछ, जन्मिन्छ कि क्या हो? फेरि जन्मियो भने बच्चा डेट पुग्यो होइन? ल अब हामी घरतिर लागेको, तिमीहरूलाई मात्रै दिएर हुन्छ, हामी चाहिँ खानु परेन। ऊ ऊ ऊ ऊ पनि ह ह गर्छ। यो माथिको दुइटा माउ चाहिँ लास्टै छुच्चो भने। ओइ पुन्टे पुन्टे, ओइ पुन्टे पुन्टे। साथीहरू हामी चाहिँ फार्मबाट आएर पनि खाना पकाएर खानालाई चाहिँ रेडी भइसक्यो। हाम्रो खानामा छ आजको खानामा चाहिँ तरकारी चाहिँ फर्सीको मुन्टा अनि करेला फ्राई, अचार अनि यो चाहिँ राँगाको सुप, हड्डीको सुप। अनि मेरो छोरा ऊ त्यहाँ बसेर खाइरहनु भएको छ ऊ। अनि मेरो नानी यहाँ छ। हाई नानी, तपाईँ माम नखाने? ऊ चाहिँ मोबाइल हेर्दै बसिरहेछ, ऊ मसँगै खान्छ। यहाँ बाबा खाँदै हुनुहुन्छ। ए अब हामी खाना खाएको है साथीहरू, अब खाना खाएको है साथीहरू। हामी त सुप आज चिसो चिसो भयो मौसम, त्यही भएर हामी त बफको सुप बनाएर खाइदिएको, करेला फ्राई। छोरो खाना खाने मान्छे के भएको? अचार पाकेछ छाला, हड्डी र छाला मजाले पाकेछ। बिहानभरि फोहोरमा फार्ममा काम गरेको, पानीमा त्यो माथि पानी पनि आइरहेको, चिसो चिसो भयो, मिठो पनि भयो, भोक पनि लाग्यो। करेला अचार।
तर त्यहाँ मलाई खुर्सानी ल्याउ न एउटा।
ऊ तल छ।
जाऊ छोरा, हरियो खुर्सानी देखेँ नि त्यसले।
उयो तल ऊ तल
आमा, छाला टोक्न पो मजा आउने रहेछ हेर्न छाला यहाँ कस्तो मजाले पाकेको बफको छाला। यहाँ राख्नु छोरो,
किन?
म खान मन लाग्यो। सरी। कमलो रहेछ यो त, अर्को ल्याउ न। कमलो रहेछ।
खुर्सानी
कमाउन मैले कमाउन लाग्यो नि त।
सबै भएछ कुद्रमा।
छोरो बसेर माम खाऊ न भने। आमा कस्तो मजाले पाएछ त छाला त।
पकाएकोले त पका।
मेरो बुढाले
आधी बस्नु पाएन मलाई एकचोटि एकछिन।
अब खाना खाएर बस्नु न बुढा।
यो बच्चा खाना खान।